नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखराको मानवाधिकार चोकमा गर्ने भनेको एकता सभास्थलमा व्यापारीहरूले विरोध जनाएका छन्। नजिकका व्यापारीहरूले सभाका कारण व्यापारमा असर परेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले प्रचार र पम्पलेट सहितको विरोध जनाएका थिए। गरी खाना देऊ भन्ने माग सहित उनीहरूले विरोध जनाएका हुन्। पोखराको ट्रेड मलका व्यवसायी नवराज त्रिपाठीले सडकमा सभा आयोजना गर्न दिनेलाई समेत कारबाहीको माग गरे। सडकमा हुने सभाले व्यापार व्यवसाय चौपट भएको छ। धेरै पहिलेदेखि शान्तिपूर्ण रूपमा माग राख्दा समेत सुनाइ भएन। उनले भने अहिले पनि सोही ठाउँकामा आन्दोलन र प्रदर्शन भइरहेको छ। यसमा हाम्रो विरोध छ। चिप्लेढुङ्गा सिद्धार्थ चोक व्यवसायी समितिका अध्यक्ष दुर्गा सुनारले केही रकमका लागि सडक बेचिएको आरोप लगाए। उनले व्यवसायको ध्यान नदिई कार्यक्रमलाई सडक दिँदा मन्दी खेप्नु परेको बताएका छन्। केही रकमको भरमा सडक बेचिँदैन, आजदेखि नै यस्तो कार्यक्रम बन्द होस्। 4 घण्टा बन्द गरेर व्यवसायमा कति नोक्सान हुन्छ उनी भन्छन्। व्यवसायीहरूले मेयर धनराज आचार्यको समेत विरोध गरेका छन्। यसअघि नै महानगरलाई ज्ञापन पत्र बुझाएर त्यस ठाउँमा कार्यक्रम नगरिदिन धेरै पटक आग्रह गरे पनि सुनाइ नभएको सुनारले बताए। सभालाई पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायत शीर्ष नेतृत्वले सम्बोधन गर्नेछन्। व्यवसायीले विरोध गरेपछि केही समय नेकपाका कार्यक्रमसँग भनाभन भएको थियो। कार्यक्रमको विरोधमा व्यवसायीहरूले आफ्नो व्यवसायको सटर समेत तानेका छन्।